एएफसी एसियन कप क्वालिफायर्सको तयारीमा रहेको नेपाल र भारतका राष्ट्रिय फुटबल टिम बीच मंगलबार साँझ मुम्बईमा मैत्रीपूर्ण खेल हुँदैछ। मुम्बईको अन्धेरी स्पोर्ट्स कम्प्लेक्समा नेपाली समयअनुसार 7:15 बजेदेखि 2 बीचको खेल सुरु हुनेछ। मुम्बईमा सोमबार आयोजित प्री म्याच कन्फरेन्समा नेपाली टोलीका प्रशिक्षक गेन्तेकु कोजीले भारतसँग हुने खेल महत्त्वपूर्ण हुने बताएका छन्। यो खेल एएफसी क्वालिफायर्सको तयारीका लागि हो। भारतसँगको खेल हाम्रा लागि निकै महत्त्वपूर्ण छ। खेल कठिन र महत्त्वपूर्ण छ, कोजीले भने। त्यस्तै भारतले पछिल्लो 2-3 वर्षमा धेरै सुधार गरिरहेको बताउँदै प्रशिक्षक कोजुले भने, सुखद नतिजाका लागि धेरै प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, तर हामीले धेरै अभ्यास खेल खेल्न पाएनौँ। भारतसँगको खेलले नेपाललाई यसमा सघाउ पुग्नेछ। नेपाली टोलीले 4 सातादेखि तयारी गरिरहेको बताउँदै उनले फिजिकल र ट्याक्टिकल रूपमा भारत राम्रो भए पनि नेपालले कडा टक्कर दिने बताएका छन्। त्यस्तै रोहितको आगमनले टिम सन्तुलन रहेको प्रशिक्षकको भनाइ छ। यता भारतीय प्रशिक्षक स्टेफनले नेपालसँगको खेल सधैँ प्रतिस्पर्धात्मक हुने बताएका छन्। हामी राम्रो खेलको प्रतीक्षामा छौँ र आशा छ हामी खेल जित्नेछौँ। उनले भने, किर्गिस्तान विरुद्ध हुने एसिया कप क्वालिफायर्सका लागि नेपालसँगको खेल महत्त्वपूर्ण हुने बताएका छन्। भारत अहिले फिफा वरीयतामा 100औं स्थानमा छ। भारतीय प्रशिक्षक स्टेफनले धेरै मेहनत र परिश्रमले गर्दा भारत यो स्थानमा आइपुगेको बताए। तैपनि वरीयता नै सबै कुरा निर्धारण नगर्ने पनि उनले प्रश्न पारेका छन्। आफ्ना नियमित कप्तान सुनिल छेत्री आजको खेल नखेल्ने प्रशिक्षक स्टेफनले पुष्टि गरेका छन्। उनको अनुपस्थितिमा भारतीय कप्तानी गुरप्रीत सिंह सान्धुले गर्नेछन्। यसअघि भारतले लेबनानसँग मैत्रीपूर्ण खेल खेल्ने तय भए पनि लेबनानले आन्तरिक कारण देखाउँदै नखेल्ने बताएपछि भारतीय फुटबल संघले नेपाललाई प्रस्ताव राखेको थियो। नेपालले यही जेठ 30 गते एसियन कप क्वालिफायर्स अन्तर्गत घरेलु मैदानमा यमन विरुद्ध खेल खेल्दैछ। नेपाली राष्ट्रिय टोलीले पछिल्लो पटक सन् 2015 को साफ च्याम्पियनसिपमा भारतसँग खेलेको थियो। विमल घरती मगरले गोल गरेको उक्त खेलमा नेपाल भारतसँग 4-1 ले पराजित भएको थियो। नेपाल र भारत सिनियर लेभलमा अहिलेसम्म 18 पटक आम्ने सामने भएका छन्, जसमा भारत 12 पटक विजयी भएको छ भने नेपालले 2 खेल मात्र जितेको छ। बाँकी 4 खेल बराबरीमै टुङ्गिएको छ। नेपाल र भारत बीच हुने आजको मैत्रीपूर्ण खेल कसले जित्ला त, नेपाल वा भारत? कृपया तपाईँको विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।